आजको समाचारपाटी हेल्थ टिप्समा हामी गर्भावस्थामा किन हुन्छ बारम्बार केही खाने इच्छा, यसको विषयमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। गर्भावस्था महिलाको शरीरमा तीव्र परिवर्तन आउने समय हो। शरीरभित्र शिशुको विकास भइरहँदा हार्मोनदेखि पाचन प्रणाली, स्वाद, गन्ध र भोकसम्ममा परिवर्तन आउन सक्छ। यही क्रममा पहिले मन नपर्ने खानेकुरा खान मन लाग्ने, कुनै विशेष स्वादप्रति अचानक आकर्षण बढ्ने वा एउटै खानेकुरा बारम्बार खान मन लाग्ने हुन सक्छ। कसैलाई अमिलो मनपर्छ भने कसैलाई गुलियो, नुनिलो वा पिरो खानेकुराको इच्छा बढी हुन्छ। यस्तो अवस्थालाई सामान्यतया क्रेभिङ भनेर भनिन्छ। धेरै गर्भवतीमा देखिने भएकाले यसलाई गर्भावस्थाको सामान्य अनुभवका रूपमा लिन सकिन्छ। तर गर्भावस्थामा जे खान मन लाग्यो त्यही जति पनि खान मिल्छ भन्ने होइन। आमाले खाने हरेक खानेकुराले उनको स्वास्थ्यसँगै गर्भमा हुर्किरहेको उनको शिशुको पोषणमा पनि प्रभाव पार्छ। त्यसैले क्रेभिङलाई दबाउने भन्दा त्यसलाई स्वस्थ तरिकाले व्यवस्थापन गर्नु महत्त्वपूर्ण हुन्छ। त्यसो भए गर्भावस्थामा किन हुन्छ त क्रेभिङ? गर्भावस्थाको सुरुवातसँगै शरीरमा विभिन्न हर्मोनको स्तरमा ठूलो परिवर्तन हुन्छ। विशेष गरी एस्ट्रोजन र प्रोजेस्टेरोन जस्ता हर्मोनमा हुने परिवर्तनले स्वाद, गन्ध, भोक र खानाप्रतिको रुचिलाई प्रभावित गर्न सक्छ। यसै कारण गर्भवतीलाई कुनै खानेकुराको गन्ध असह्य लाग्न सक्छ भने अर्को खानेकुराको गन्ध वा स्वादप्रति असामान्य आकर्षण हुन सक्छ। गर्भावस्थामा शरीरको ऊर्जा र पोषण सम्बन्धी आवश्यकता पनि बढ्दै जान्छ। शिशुको शरीर, मस्तिष्क, हड्डी र रक्त सञ्चार प्रणाली विकास गर्न आमाको शरीरले थप पोषक तत्त्व प्रयोग गरिरहेको हुन्छ। त्यसैले भोकमा परिवर्तन आउनु स्वाभाविक हो। तर कुनै विशेष खानेकुराको इच्छा हुनु भनेको शरीरमा त्यही पोषक तत्त्वको कमी भएको प्रमाण हो भन्ने चाहिँ हुँदैन। उदाहरणका लागि चक्लेट खान मन लाग्नु भनेको शरीरमा म्याग्नेसियमको कमी भएको हो वा नुनिलो खानेकुरा खान मन लाग्नु भनेको सोडियमको कमी हो भन्ने निष्कर्ष निकाल्न मिल्दैन। क्रेभिङका पछाडि हर्मोन, स्वाद, गन्ध, मनोवैज्ञानिक अवस्था, खानाको बानी र सांस्कृतिक प्रभाव समेत जोडिएको हुन सक्छ। त्यसो भए गुलियो, अमिलो र नुनिलो बढी किन मनपर्छ त? गर्भावस्थामा स्वाद र गन्धप्रतिको संवेदनशीलतामा परिवर्तन हुन सक्छ। कतिपय महिलालाई पहिलेभन्दा गुलियो खानेकुरा बढी मन पर्न सक्छ। कसैलाई अमिलो फलफुल, अचार वा कागतीप्रति आकर्षण बढ्न सक्छ। कतिपयलाई चटपटे, नुनिलो वा पिरो खानेकुरा खान मन लाग्न सक्छ। यस्तो इच्छा आउनु आफैमा असामान्य भने होइन, तर बारम्बार अत्याधिक गुलियो, नुनिलो वा धेरै प्रशोधित खानेकुरा खाने बानीले भने समस्या निम्त्याउन सक्छ। त्यसैले स्वादको इच्छा पूरा गर्दा पनि त्यसको स्वस्थ विकल्प रोज्नु राम्रो हुन्छ। उदाहरणका लागि गुलियो खानेकुरा इच्छा भई ताजा फलफुल, दहीसँग फलफुल वा सीमित मात्रामा सुक्खा फलफुल रोज्न सकिन्छ। चिप्स वा धेरै नुनिलो खानेकुराको सट्टा भुटेको मकै, मखना, बदाम वा अन्य पौष्टिक खाजा रोज्न सकिन्छ। अमिलो मन लाग्दा अत्याधिक नुन र मसला भएको अचारभन्दा ताजा फलफुल वा चिकित्सकले उपयुक्त मानेका विकल्प रोज्न सकिन्छ। त्यसो भए क्रेभिङ र वास्तविक भोक एउटै हो त? गर्भावस्थामा भोक बढ्नु कुनै विशेष खानेकुराको मात्र इच्छा हुनु फरक कुरा हुन्। वास्तविक भोक लाग्दा शरीरले विभिन्न प्रकारका खाना स्वीकार गर्न सक्छ, तर क्रेभिङमा प्राय एउटै स्वाद वा खानेकुरा विशेष रूपमा खान मन लाग्छ। उदाहरणका लागि पेट खाली भएर भोक लागेको अवस्थामा भात, रोटी, दाल, तरकारी, फलफुल वा अन्य पौष्टिक खाना खान मन लाग्छ। तर चक्लेट, आइसक्रिम वा चाउचाउ मात्र खान मन लागिरहेको छ भने त्यो विशेष खानेकुराप्रतिको क्रेभिङ हुन सक्छ। यद्यपि दुवै अवस्थालाई छुट्याउन सधैँ सजिलो हुँदैन। त्यसैले गर्भवतीले दिनभरि लामो समयसम्म पेट खाली नराखी सन्तुलित भोजन र स्वस्थ खाना खाने बानी बसाल्नु उपयोगी हुन्छ। त्यसो भए क्रेभिङ हुँदा के खाने त? गर्भावस्थामा क्रेभिङ आयो भन्दैमा त्यसलाई पूर्ण रूपमा रोक्नुपर्छ भन्ने छैन। बरु मन लागेको स्वादलाई स्वस्थ खानेकुराबाट पूरा गर्ने प्रयास गर्न सकिन्छ। गुलियो खाने इच्छा भए फलफुल, दही, दुध वा सीमित मात्रामा सुक्खा फलफुल लिन सकिन्छ। चक्लेट नै खान मन लागेमा सानो मात्रामा लिएर बाँकी आहार सन्तुलित बनाउन सकिन्छ। कुरकुरे वा चिप्स जस्ता नुनिला खानेकुरा खान मन लाग्दा घरमै कम नुन र कम तेल प्रयोग गरेर बनाइएका खाजा, भुटेको मकै, मखना, चना वा बदाम रोज्न सकिन्छ। प्रोटिनका लागि दाल, गेडागुडी, अन्डा, दुध तथा दुधजन्य पदार्थ, माछा मासु वा चिकित्सकले उपयुक्त मानेका अन्य स्रोतहरू उपयोगी हुन्छन्। फलफुल र हरिया सागसब्जीबाट विभिन्न भिटामिन, खनिज र फाइबर प्राप्त हुन्छ। सम्पूर्ण अन्न तथा पर्याप्त पानीले पनि दैनिक आहारलाई सन्तुलित बनाउन सहयोग गर्छ। त्यसो भए सानो सानो मात्रामा पटक पटक खानु उपयोगी हुन्छ। गर्भावस्थामा लामो समयसम्म पेट खाली राख्दा कमजोरी, वाकवाकी वा अचानक धेरै खाने इच्छा हुन सक्छ। त्यसैले आफ्नो स्वस्थ अवस्था र चिकित्सकको सल्लाह अनुसार दिनभरि सासानो मात्रामा सन्तुलित भोजन र खाजा लिन सकिन्छ। बिहानको खाना, दिउँसो र बेलुकाको मुख्य खानासँगै आवश्यकता अनुसार स्वस्थ खाजा लिन सकिन्छ। यसले शरीरलाई आवश्यक ऊर्जा उपलब्ध गराउन र अत्याधिक भोक लागेर एकैपटक धेरै खाने अवस्था कम गर्न मद्दत गर्छ। तर गर्भावस्थामा दुईजनाका लागि खाना खानुपर्छ भन्ने पुरानो धारणा सही होइन। आमाको पोषण आवश्यकता बढे पनि यसको अर्थ दोब्बर खाना खानुपर्छ भन्ने होइन। गुणस्तरीय, सन्तुलित र पर्याप्त पोषणयुक्त खाना रोज्नु सबैभन्दा बढी महत्त्वपूर्ण हुन सक्छ। कहिलेकाहीँ शरीरलाई पानी आवश्यक हुँदा पनि भोक वा केही खाने इच्छा भएको जस्तो महसुस हुन सक्छ। त्यसैले गर्भावस्थामा पर्याप्त पानी पिउने बानीको विकास गर्नुपर्छ। पर्याप्त निन्द्रा नपाउँदा थकान र खानाप्रतिको रुचिमा पनि परिवर्तन हुन सक्छ। त्यसै भएर पानी र निन्द्रालाई पनि व्यवस्था नगर्नुहोस्। पटक पटक पानी पिउने बानी र आराम गरेर मस्त निन्द्रामा केही समय सुत्ने बानी गर्नुहोस्। कुन खानेकुरामा सावधानी अपनाउने त? गर्भावस्थामा अत्याधिक प्रशोधित, धेरै चिनी, नुन वा अस्वस्थ बोसो भएको खानेकुरालाई नियमित आहारको हिस्सा बनाउनु उचित हुँदैन। यस्ता खानेकुरा धेरै खाँदा अनावश्यक तौल बढ्ने, मधुमेह र उच्च रक्तचाप जस्ता समस्याको जोखिम बढ्न सक्छ। काँचो वा राम्रोसँग नपकाइएको मासु, अन्डा वा माछा, असुरक्षित वा अपाश्चुरित दुधजन्य पदार्थ र सरसफाइमा शङ्का लाग्ने खानेकुराबाट पनि सावधानी अपनाउनुपर्छ। क्याफिनको मात्रा पनि चिकित्सकको सल्लाह अनुसार सीमित गर्नुपर्छ। मदिरा भने गर्भावस्थामा सेवन नगर्नु नै सुरक्षित हुन्छ। त्यसो भए औषधि र सप्लिमेन्ट नछुटाउनुहोस्। गर्भावस्थामा शरीरलाई iron, folic acid, iodine, calcium, vitamin D तथा अन्य पोषक तत्त्वको आवश्यकता पर्न सक्छ। चिकित्सकले जाँच र स्वास्थ्य अवस्था अनुसार आवश्यक सप्लिमेन्ट सिफारिस गर्न सक्छन्। क्रेभिङ भएको भन्दै कुनै विशेष भिटामिन वा खनिजको कमी छ भनेर आफै औषधि सुरु गर्नु उचित हुँदैन। चिकित्सकले दिएको फलाम, फोलिक एसिड वा अन्य सप्लिमेन्ट भने नियमित वा तोकिएको मात्रामा सेवन गर्नुपर्छ। त्यसो भए कहिले चिकित्सकसँग सम्पर्क गर्ने त? क्रेभिङ सामान्य समस्या भए पनि केही अवस्थामा चिकित्सकीय सल्लाह लिनु आवश्यक हुन्छ। खानेकुरा खानै नसक्ने गरी वाकवाकी वा बान्ता हुने, अत्याधिक कमजोर हुने, असामान्य वस्तु खाने इच्छा हुने, तौलमा असामान्य परिवर्तन देखिने वा मधुमेह, उच्च रक्तचाप जस्ता समस्याहरू भई चिकित्सकसँग सम्पर्क गर्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई समाचारपाटी न्युज बुलेटिनमा समाचारपाटी हेल्थ टिप्स अन्तर्गत गर्भावस्थामा किन हुन्छ बारम्बार केही खाने इच्छा हैन, क्रेभिङको विषयमा जानकारी दियौँ। आजको हेल्थ टिप्स तपाईलाई कस्तो लाग्यो? देश तथा विदेशमा जहाँ हुनुहुन्छ कृपया आफ्नो आफन्तजन, इष्टमित्र, साथीभाइलाई यो भिडियो पठाइदिनुहोस्। तपाईँ पुरुष हुनुहुन्छ, महिलामा यस्तो समस्या हुनसक्छ। तपाईँ बहिनी हुनुहुन्छ, दिदीलाई यस्तो समस्या हुनसक्छ। तपाईँको आफ्नो साथीलाई पनि हुनसक्छ। परिवारका सदस्यहरू, साथीभाइ, इष्टमित्र कसै न कसैलाई यस्तो हुनसक्छ। यो भिडियो उहाँहरूमाझ पुर्याइदिनु भयो भने कृपया उहाँहरूलाई केही न केही सहयोग हुनसक्छ। हाम्रो यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि एउटा लाइक चाहिँ अवश्य गर्न नबिर्सिनुहोला है त। यो हेल्थ टिप्समा एउटा लाइक गरिदिनु होला।